यता हुनुहुन्छ प्रकाश दाई हैन। ल प्रकाश दाई के भनिदिनु युट्युबमा।
Hello guys, welcome back to the new vlog. र गेस गर्नु आज कता छु? सो आज चाहिँ हामी दार्चुलामा। सो आजको जर्नी हुनेछ दार्चुला टु धनगढीको। सो भिडियो कस्तो लाग्छ के लाग्छ त्यो सजेस्ट गरिदिनु होला, के केमा इम्प्रुभ गर्नुपर्ने छ त्यो सब कमेन्ट सेक्सनमा छोडिदिनु होला। सो अहिले चाहिँ यताको टाइम हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यता बजिसकेको छ कति, अहिले 11:51 भएको छ। सो हामी चाहिँ यतादेखि 3 बजी नम्बर उठाएर हिँड्नुपर्ने छ। अहिलेसम्म पेसेन्जरहरू पनि बढी पाएको छैन, 6 जना मात्रै मिलेको छ टिकट काटेको। र अब हेरौँ हेरौँ के के हुन्छ। सो आजको जर्नी हुनेछ Darchula to Dhangadhi. So full video हेर्नु होला र सपोर्ट माया साया सब देखाइदिनु होला। सो मिल्छु अब सिधै गाडीको भित्र, सिधै अब गाडी चलेको भिडियो इन्जोय गर्नु होला।
सो गाइज हामी चाहिँ अहिले यता छु काउन्टरमा र यता हुनुहुन्छ हाम्रो हजुर।
एमा आएछन् भने यार हेर न, एमा यो गाना राम्रो छ कि।
गाना त ठिक छ तर गानाको त्यो मिलिरहेको छैन क्या। सो हाम्रो यता हुनुहुन्छ प्रकाश दाई हैन।
हाई
ल प्रकाश दाई के भनिदिनु युट्युबमा, के भनिदिनु आफ्नो मनको इच्छा के चाहनाहरू भनिदिनु।
के भन्नु आउनु खालि त्यसो भए यार।
सो हाम्रो यता हुनुहुन्छ प्रकाश दाई। सो हामीहरू यता मान्छे नपाएर हाम्रो 3 बजेको नम्बर थियो र अहिले चाहिँ मान्छे नपाएर हामीहरू 4 बजे हिँड्ने भनेको छौँ। यो चाहिँ हजुरको खलङ्गाको माथि काउन्टर भयो, शुभ काउन्टर। तपाईँहरूलाई पनि धनगढीदेखि दार्चुला आउनु जानु छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। म डिस्क्रिप्सन बक्समा नम्बर सम्बर सब राखिदिनेछु। सो अब चाहिँ हामीहरू मिल्छ सिधै गाडीभित्र, गाडी साडी स्टार्ट भइसकेपछि।
एकजना धापबाट चढ्ने छन् दाइ, एकजना अस्केडा, एकजना बस्ती।
कस्तो चढ्नु भएको
अरू महाकालीका छन् फेरि।
कहाँदेखि?
टिकट काटिहाल हाम्रा। महाकालीका बस्तीबाट छन्।
चारजना?
एकजना बस्तीबाट छ, भइहाल्छ टिकट हाम्रा। रमेश दाई 3 बजे हो नि आज।
ल फोन गरिदिइहाल्नु। ल ल हुन्छ।
रमेश दाई हो के भनिरहेछ?
सामान छैन यार,
छन् के छ?
सामान के गराउनु?
ए रमेश दाइले म यहाँ पनि फोन गरेको थियो, अहिले त 200 लाग्छ भनेको थियो। सब बाटोमा भेट्ने भनिरहेको छ।
युट्युबको लागि
मलाई ह्यान्डसम्म मात्रै निकाल्ने सिधै
आराम छ।
ऐना मेरो दिया ऐना फाली फाली हाले मेरो। सब
यस्तो बेलामा ह्यान्डसम बन्न दिएन यार, मलाई पनि ह्यान्डसम बन्न दिएन पहिला।
हाम्रो प्रकाश दाई,
ह्यान्डसम लाने भने गडबड हुन्छ।
हाम्रो दाई। सो हामीहरू पुग्दैछु गोकुलेश्वर अब केही घन्टापछि, घन्टा आधी एक घन्टा चाहिँ पुग्दैछौँ। र अहिले चाहिँ हाम्रो जर्नी चलिरहेको छ एकदम मौसमका साथ एकदम बवाल तरिकाले। So guys, like, share, subscribe for this type of video. रङ्गी रुमाल
क्याबिनको लाइट जल्छ कि जल्छ।
जल्छ। हिमचुरी देखेर टल्किरहने झल्किरहने पिहिमाल दार्चुलाका लम्बा रुट रङ्गी रुमाल ए हो रन्दिन्या गाडी र टल्किरहने झल्किरहने पिहिमाल कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। तिमीलाई देख्न मन लागेर स्कुलबाट आउँथे म भागेर फुलमा मौरी ढुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। पवन दूत पनि आज आयो, अस्ति आएको। यता चाहिँ हाम्रो हुनुहुन्छ प्रकाश दाई, हेलो आयो भनिदिनु ल। हाम्रो यता विपिन, ल हाम्रो दाइको नाम के हो दाइ?
अलगासीमा
बत्ती बाल्नु। सो हाम्रो यस्तो भएको प्यासेन्जरहरू
लामो अलगासी बालिदिनु सबै बालिदिनु।
भइगयो, बन्द गरिदिनु भयो। चोरैला जुत्ते कि जात भइगयो।
बोल्नु भित्र आएर आउनु पर्यो नि त।
हजुर नै यहाँदेखि राम्रो आउँछ कि भिडियो, पुरै एङ्गलहरू आउँछ। त्यहाँ बसेपछि यति आउने, यहाँदेखि पुरै आउँछ कि।
पछाडि पनि निकाल, पछाडि
पछाडि निकाले हौँ
लास्ट सिटबाट कहाँ फर्क, लास्टबाट अगाडि आउनु पर्यो। अगाडि पहिला पछाडि
भुइगिल।
सबै निकाल्नु पर्यो कि निकाल्नु पर्यो पछि रिसाउला प्यासेन्जरहरू, पछि रिसाउला नि सबैले प्यासेन्जर। म लास्टै सिटमा
चोराइले तेरी केही प्रीति छुट्टी गयो माने भेट्न हुँदाखेरि डोरी ताने न कि ढल्की गयो डालाको माछो डोरी ताने न कि। सुवा सम्झिकन धनगढी है त चुराया सुवा सम्झिकन बग्ने गङ्गा भेरी फर्किँदा कर्णालीतिर बग्ने गङ्गा भेरी अझै पन फेरि जोडिहाल्छु त्यहाँको प्रीति अझै पन फेरि सोचेको सोच पाइन जीवनमा। नेपालको बाटोको अवस्था गाई जस्तो छ, हेर्न सक्नुहुन्छ। कतै पिच कतै कच्ची। अहिले चाहिँ हामी गोदावरीको ओह्रालो झरिआएका छौँ रिल्याक्स पारामा। रूप रङ्गकी धनी फुलका हजारे जसी रूप रङ्गकी धनी म आया तै भनी के बोल्ली छै रुखा बचन म आया तै भनी के बोल्ली छै रुखा बचन म आया तै। सो गाइज हामीहरू पुगिसकेका छौँ धनगढी। अब बसमा एन्ट्री लिँदैछौँ।
त्यो एकजना सरले पठाउनु भएको थियो होइन, लिन आउनु न, अलिक चाँडै आए राम्रो होला। हजुर हजुर।
सो हेर्न सक्नुहुन्छ हामी चाहिँ पुगिसकेको छौँ धनगढी बस पार्कमा। सो बस पार्कको भ्यू यस्तो छ, बिहान बिहान खाली खाली सुनसान भएको छ, गाडी पनि खाली खाली आएको छ आज त।